नमस्ते साथीहरू, आज चाहिँ फेरि मैले यो हेर्नुहोस् त छ, यो डाैठे निगुराे र स्कुसकाे अचारको रेसिपी लिएर आएको छु। स्पेसली साथीहरू अहिले यसको सिजन पनि छ होइन, र यसको लागि चाहिँ मैले डाैठे निगुरोलाई मसिनो मसिनो टुक्रा हुने गरी काटिदिएको छु र इस्कुसलाई पनि मैले मसिनो टुक्रा राखिदिएको छु, किनभने यो चाहिँ उसिन्न सजिलो हुन्छ भनेर। यसको लागि मैले कुकरमा पानी राखेर यो डाैठे र इस्कुसलाई उसिन्नको निम्ति बसाइदिइसकेको छु। यसलाई धेरै सिटी लगाउनु पर्दैन साथीहरू, एक सिटी लगाउनु भयो हुन्छ। इस्कुस धेरै छिपेको छ भने चाहिँ अलिक बढी लगाउनु होला। हेर्नुहोस् त यो कस्तो मजाले पाकिसकेको छ र यो डाैठे निगुराे पनि मजाले गलेको छ। तपाईँहरूले पनि यसलाई यसरी नै गलाउनु होला, नभए फेरि अलिक त्यति राम्रो हुँदैन काँचो भयो भने। त्यस पछाडि एउटा प्यान बसाएर मैले थोरै तेल राखिदिएको छु र यो तेलमा चाहिँ यो जुन डाैठे निगुराे छ, यो निगुरोलाई चाहिँ एकछिनसम्म चाहिँ यो भुट्नुपर्ने हुन्छ र यसरी भुट्दाखेरि यसमा भएको यो लासलासपन चाहिँ अलिक कम भएर जान्छ र यसको गन्ध पनि हराएर जान्छ। त्यतिकै बनाउनु भए पनि हुन्छ, यसरी बनाउनु भयो भने अझै राम्रो हुन्छ। त्यही भएर म चाहिँ सधैँ यसलाई एकछिन भए पनि तेलमा फ्राई गरिदिने गरेको छु। धेरै बेर पर्दैन, 3-4 मिनटसम्म फ्राई गर्नुभयो भने भइहाल्छ। यस पछाडि साथीहरू मैले यो इस्कुसलाई लिएको छु। यो चाहिँ अलिक ठुल्ठुलो टुक्रा छ होइन, त्यसैले म चाहिँ यसलाई सानो टुक्रा म्यास गरेर सानो सानो टुक्रा बनाउँदैछु। अहिलेसम्म पनि तपाईँले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला र लाइक, सेयर र कमेन्ट गर्न चाहिँ नबिर्सिनुहोस् होला है त साथीहरू। यो मजाले म्यास भइसकेको छ साथीहरू यो इस्कुस होइन। यसमा मैले जुन निगुराे छ यो निगुरोलाई पनि मैले एड गरिदिएको छु। यो चाहिँ मजाले हेर्नु त फ्राई भएको छ। यसो गर्दाखेरि यसको त्यो चिल्लोपन कम हुन्छ। त्यस पछाडि एउटा काँक्रालाई काटेको छु मैले थोरै। त्यस पछाडि केराउ थोरै 2 मुठी जति केराउ पनि मैले एड गरिदिएको छु। यो ट्रेडिसनल नेपाली अचारमा चाहिँ यो केराउ एकदमै मिठो हुन्छ। तपाईँले सानो केराउ नै राख्नुहोला, छैन भने हरियो राख्नु भए पनि हुन्छ। त्यस पछाडि थोरै प्याज राखिदिएको छु। प्याज चाहिँ अप्सनल हुन्छ, राख्नु भए पनि हुन्छ, नराख्नु भए पनि हुन्छ। जिरा धनियाँको रोस्टेड पाउडर छ, नर्मल जिरा धनियाँ प्रयोग नगरेकै राम्रो, रोस्टेडै मिठो हुन्छ यसमा। त्यसै गरी 1 चम्चा जति मैले बेसार राखिदिएको छु, 1.5 चम्चा जति रेड मिर्ची पाउडर छ, यो चाहिँ कलरको लागि हो, पिरो भन्दा पनि। र त्यसै गरी छोपको लागि चाहिँ मैले आलस भुटेर प्रयोग गरेको छु, आलसको छोप राखिदिएको छु। यस पछाडि साथीहरू कागती हाल्न चाहिँ नडराउनु होला, ठुल्ठुलो खालको मैले दुईवटा कागती राखिदिएको छु। तपाईँले पनि अमिलो कतिको खानुहुन्छ त्यही अनुसार कागती एड गर्नुहोला। साथीहरू अहिलेसम्म पनि तपाईँले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरिदिनुहोस् होला है त। मैले यो थोरै सानो बसाएर तेल राखिदिएको छु। तेलमा चाहिँ मैले जिरा र मेथीको छोप फुराइदिएको छु। त्यस पछाडि अदुवा लसुन कुटेर राखेको अदुवा लसुनलाई पनि मैले यसैमा एड गरिदिएको छु साथीहरू। र माथिबाट ग्रिन चिली राखेर करिब 1 देखि 2 मिनटसम्म यसलाई पकाउनु होला, धेरै पनि पकाउनु पर्दैन। त्यस पछाडि नुन, यो कालो नमकको साथीहरू, नुनलाई चाहिँ म जहिले पनि दुई पार्टमा राख्ने गर्छु, आधा सेतो र आधा कालो नमक राख्ने गरेको छ। तपाईँहरूले पनि त्यसै गरी राख्नु भने टेस्ट एकदमै राम्रो आउँछ। र तेलले मैले यो झानिदिएको छु साथीहरू। र यस पछाडि अब यसलाई मजाले मिलाउनु होला, सबैतिर पर्ने गरी। हातको युज गर्नुभए पनि हुन्छ, चम्चाले मिलाउनु भए पनि हुन्छ। आजलाई मेरो यो रेसिपी लगभग लगभग तयार भइसकेको छ साथीहरू। तपाईँ पनि तिजको बेला छ, यो बेलामा यसरी निगुराेको अचार बनाएर खान चाहिँ नबिर्सिनुहोस् होला। अर्को भिडियोसम्मको मलाई बिदा दिनुहोस्। हवस् त, नमस्ते, धन्यवाद।